अलि ढिलो बिना योजना संयोगले आजको यात्रा जुरायो। सोसल मिडियातिर पहिलेदेखि नै देखिसकेको कुनै दिन आउला भनेर कल्पना गरेको ठाउँ आज जाने मौका जुर्यो। हेलो बाङ्ग्री भ्युअर, म अज्ञात, तपाईलाई केडिएम सिटी भ्लगमा स्वागत छ। निनी पुसै आज छुट्टी लिएर आउनुभएको रहेछ। उहाँहरूको फिल्म हेर्ने योजनालाई मैले घुम्न जाऊँ भनेर प्रस्ताव राखेपछि उहाँहरूले होमा हो मिलाउनु भयो। अनि मेरो पछाडिको सिट खाली भएकोले मैले साजन भाइलाई कालो पुलबाट टिपेपछि हाम्रो यात्रा सुरु हुन्छ।
Go, roll with the punches and no matter how you roll the dice, let the good times roll, let the good times roll, go, roll with the punches and no matter what it looks like, let the good times roll. I hit the jackpot with you.
उकालो पनि ठाडै उकालो रहेछ। यो कुराको मैले अनुमान पनि गरेको थिइनँ। उकालो मात्रै नभएर पुरै अफरोड रहेछ। उकालो र अफरोड भएपछि बाइकको गति पनि कम हुँदै गयो। यसमा त त्यति गुनासो लागेन, तर घाम डुबी नसकिने पिकमा पुग्ने योजना भने फेल हुने भयो।
Go, roll with the punches and no matter how you roll the dice, let the good times roll, let the good times roll, go, roll with the punches and no matter what it looks like, let the good times roll.
त्यहाँबाट थोरै अघि बढेपछि मात्रै हाम्रो घ्याम्पे डाँडा कटेर बुकुचो गढी हुने बाटो नगई दाहिने बाटो भएर आउने बाटोमा भेट हुन्छौँ। त्यहाँबाट दाहिने मुडेर एकैछिनमा हामी बाइक पार्क गर्ने ठाउँमा आइपुग्छौँ। एउटा बाइक र स्कुटी पहिले नै यहाँ पार्क गरिसकेको रहेछ। मैले 4 जना जति त्यहाँ हुन सक्ने अनुमान लगाएँ।
हामी चाहिँ आइपुगेको छौँ।
माथितिर सिँढीको बाटो नउक्ली तेर्सो सानो बाटो पछ्याउँदै हामी अघि बढ्छौँ।
यताबाट, यताको बाटो अब
माथितिर जाँदा रानीकोट भ्यू पोइन्टमा पुगिन्छ, तर हामीलाई चुच्चे ढुङ्गा जानुपर्ने भएकोले यो जङ्गल बिच हुँदै तेर्सो लाग्छौँ।
म त यताको ठाउँ मलाई थाहा हाम्रो साजन भाइले पनि फेरि म्याप खासै हेर्नु जान्दैन। अब चाहिँ हामी लोकेसनतिर जाँदैछौँ है त। बाइक यहीँ पार्क गरेर यहाँ चाहिँ दुईवटा बाटो छ, मैले देखिरहेको थिएँ झुकेको धेरै जस्तो। यहाँ दुईवटा बाटो छ, हामी माथिको बाटो जाँदैनौँ। यो चाहिँ रानीकोटको टप डाँडामा पुग्दो रहेछ यहाँबाट चाहिँ। अब हामी जाँदैछौँ यताको चोर बाटो, चोर बाटो। ओके, यहाँ चाहिँ के छ होला त्यस्तो ठाउँमा?
हिँड्नका लागि बाटो त्यति फराकिलो त छैन, तर पनि एकोहोरो हिँड्न भने सहजै हुन्छ। सूर्यको अन्तिम किरण झर्दै गर्दा हामी चुच्चे ढुङ्गाको नजिक हुँदै जान्छौँ। बाइक पार्क गरेर लगभग 5-6 मिनटको हाइकिङ गरेर हामी यहाँ चुच्चे ढुङ्गामा आइपुग्छौँ।
सोसियल मिडियातिर हेरिसकेकोले ओके यहाँ हुनुहुँदो रहेछ। ओ my God, म बल्ल आइपुगेँ म। आमामा, भाँचिँदैन होला नि त हौ। आमा, घाम कटिरहेको। फाइनली आज चाहिँ हामी यहाँ चुच्चे ढुङ्गा आइपुगेको छौँ। हाम्रो चाहिँ खास प्लान थिएन आज नै आउने भनेर, यसरी आउने भनेर, को को आउने पनि केही कुरा थिएन। इमर्जेन्सी हाम्रो चाहिँ अब यहाँ आउने प्लान भएर हामी यता आयौँ। यो चुच्चे ढुङ्गा मैले चाहिँ अब यो के अरे सोसियल मिडियातिर चाहिँ अलिक पहिला देखेको थिएँ, पहिला नै आउनु मन लागिरहेको थियो। यो पहिला म यतापट्टिको त्यो बुकको चोक गढी भन्ने ठाउँ चाहिँ गएको छु क्या, त्यहाँ परबाट उता साइडबाट जानुपर्छ, त्यहाँ पनि दामी छ। त्यसको त्यो भ्लग हेर्नु भएको छैन, म लिङ्क राखिदिन्छु यतापट्टि आई बटनमा, त्यो पनि हेर्नु होला।
अनि हामी चाहिँ टाइम धेरै भयो भने तल यहीँ नजिकै छ क्या, यहाँ पाइलट बाबु डाँडा, अनि यहाँ के अरे त्यहाँ के अरे के थियो भैटे के अरे घ्याम्पे डाँडा, त्यहाँ पनि हामी निस्किने प्लान थियो। आज अलिकति लेट भयो आउँदाखेरि, त्यही भएर त्यहाँ चाहिँ जान पाएनौँ। अब घाम पनि गइहाल्यो क्या फेरि, कस्तो अलिकति ढिलो भयो। यति नै हो जस्ट। तर मलाई चाहिँ ठाउँ राम्रो लाग्यो है, सानो भए पनि अनि जङ्गलभित्र एकदम शान्त। यहाँबाट भ्यूहरू पनि सिटीहरूको मजाले देखिने क्या सबै पुरा, कस्तो दामी। तर अहिले चाहिँ सबै बादल पनि गएर हिमालहरू पनि देखिन्थ्यो, हिमालहरू पनि अहिले अलिकति हुस्सुले गर्दा देख्न पाएनौँ। त्यो चाहिँ मिस भयो। आज चाहिँ फेरि मैले लङ रेन्जको लेन्सहरू पनि लिएर आएको थिएँ। सनसेट नभए हिमालहरू डुबेको राम्रो खिच्नुपर्ने थियो, अलिकति वेदर क्लियर नभएर हिमालहरू चाहिँ देख्न पाइनौँ।
भक्तपुर जिल्लाको सूर्यविनायक चोकबाट दाहिने हुँदै पाइलट बाबा आश्रममाथि घ्याम्पे डाँडा कटेपछि दाहिने मोडिएर रानीकोट जाँदै गर्दा बीचमा रोड छोडेर फेरि पनि दाहिनेतिर उकालो नगई तेर्सो साँघुरो बाटो हुँदै 5-6 मिनटको बाटो हिँडेर यहाँ आउन सकिन्छ। जङ्गलहरूको बीचमा प्राकृतिक रूपमा बनेको ठुलो चुच्चे ढुङ्गामा फलामका र्यालिङहरू लगाएर भक्तपुरको भ्यू हेर्न, साथीहरूसँग गफ गर्दै समय बिताउन राम्रो लोकेसन रहेछ।
यो चाहिँ एकदमै राम्रो चिसो ठाउँ रहेछ, स्वर्गै आए जस्तो अनुभव भयो है। आज अलिक प्रिपेयर भएर त आएको थिएन, अब जे होस् आउँदा आउँदा खुब रमाइलो लाग्यो। अब ढिलो पनि आइयो, तर दृश्यहरू पनि राम्रो देखिँदो रहेछ।
अलिकति ढिलो आयो।
एकचोटि सबैजनालाई यो के ढुङ्गा रे, चुच्चे ढुङ्गा चाहिँ एकचोटि भिजिट गरिदिनु होला।
चुच्चे ढुङ्गा
राम्रो ठाउँ छ, बेस्ट ठाउँ छ, एकदम चिसो हावा पनि चल्ने रहेछ। अनि केही भन्न चाहनुहुन्छ?
रमाइलो लाग्यो त्यो समग्रमा भन्दाखेरि चाहिँ।
यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, thank you so much Bhangre viewer ओलोनो। यदि योभन्दा पहिलेको भ्लग हेर्नुभएको छैन भने यहाँ दायाँतिर लिङ्क छ, हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। साथै क्यामेरा र फिल्म सिक्न चाहनुहुन्छ भने यो Bhangre film making education join गर्न सक्नुहुनेछ। धन्यवाद।